खाद्यान्न लगायतका अत्यावश्यकीय उपभोग्य वस्तुको सहज र सुलभ आपूर्तिमा बजार निर्माताको भूमिका खेल्न सक्ने एक सक्षम व्यावसायिक संस्थाको आवश्यकता महसुस गरी सोही अनुरूपको दीर्घकालीन सोचका साथ तत्कालीन नेसनल ट्रेडिङ लिमिटेड र नेपाल खाद्य संस्थानलाई गाभेर हालको नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड स्थापना गरिएको हो। सोही अनुरूप यस कम्पनीले खाद्यान्न लगायत अत्यावश्यकीय उपभोग्य वस्तुको सहज र सुलभ आपूर्तिमा बजार निर्माताको भूमिका खेल्दै आइरहेको भनिराख्नु परेन। देशको कुल गार्हस्थ उत्पादनमा निजी क्षेत्रको ठूलो योगदान रहँदै आएको छ। बजारलाई चलायमान बनाई अर्थतन्त्रलाई दरिलो बनाउनमा निजी क्षेत्रकै भूमिका महत्त्वपूर्ण हुन्छ। तर बेला बेलामा बजारमा अस्वस्थ प्रतिस्पर्धा, अस्वाभाविक मूल्य वृद्धि, कृत्रिम अभाव, गुणस्तरहीन सामानको बिक्री वितरण जस्ता विकृतिहरू देखा पर्दछन्। यस्तो अवस्थामा सरकारले बजारमा हस्तक्षेप गरी उपभोग्य वस्तुको मूल्यमा एकरूपता ल्याउने र गुणस्तरहीन सामग्रीको बिक्री रोक्ने रणनीति अवलम्बन गर्दै आइरहेको छ। सरकारको यस रणनीतिलाई सफल तुल्याउन खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थान जस्ता संस्थानहरूले खेल्दै आएको भूमिका प्रशंसनीय छ। चाडबाडको समयमा नेपाली बजारमा विभिन्न उपभोग्य वस्तुहरूको खपत बढी हुने गर्दछ। यही मौकामा कृत्रिम अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने, मूल्य वृद्धि गर्ने, मिसावट गर्ने, म्याद सकिएका र लेबलिङ नभएका सामान बेच्ने जस्ता गैरकानुनी क्रियाकलाप गर्ने तत्त्वहरू पनि बढी सक्रिय हुने गरेको छ। बजारमा व्यावसायिक क्रियाकलापलाई स्वच्छ, पारदर्शी एवं प्रतिस्पर्धी बनाउँदै गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको पहुँच पुर्याई उपभोक्ताको अधिकार संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको छ। सरकारले अहिले चाडबाड लक्षित संयुक्त बजार अनुगमन कार्यक्रमको कार्ययोजना तयार गरी निरन्तर बजार अनुगमन समेत गरिरहेको छ। अनुगमनका क्रममा उपभोक्ताको अधिकार तथा हित विपरीत हुने कुनै पनि क्रियाकलापमा संलग्न भएको फेला परेमा जो कोही भए पनि सरकार निर्मम भई हदैसम्मको कारवाही गर्न पछि पर्ने छैन भन्ने कुरामा यहाँ स्मरण गराउन चाहन्छु। साथै उपभोक्ता स्वयं समेत आफूले उपभोग गर्ने वस्तुको नापतौल, गुणस्तर, मूल्य, उपभोग्य मिति जस्ता विषयहरूमा सचेत रहनु हुन हार्दिक अनुरोध गर्दछु। सरकारले विगतका वर्षहरूमा पनि नेपालीहरूको प्रमुख चाडपर्व दसैँ, तिहार, छठ लक्षित गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ र दुग्ध विकास संस्थानबाट चामल, पिठो, मैदा, चिनी, दाल, नुन, तेल, खसी बोका, दुग्ध उत्पादन लगायतका खाद्यान्न वस्तुहरू छुट मूल्यमा बिक्री वितरण गर्दै आइरहेको छ। सोही अनुरूप यस वर्ष पनि आम उपभोक्तालाई हितलाई ध्यानमा राखी उपभोग्य अत्यावश्यक खाद्य वस्तुहरूको बजार मूल्य नियन्त्रण र गुणस्तरीयता कायम गरी सरल, सहज र सर्वसुलभ रूपमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने प्रमुख उद्देश्य लिई चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्न लागि छ। यस पटकको कार्यक्रम अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट विभिन्न 48 स्थानमा, साल ट्रेडिङ कर्पोरेसनबाट 35 स्थानमा र दुग्ध विकास संस्थानबाट 11 स्थानमा रहेका बिक्री स्थल मार्फत छुट मूल्यमा उपभोग्य वस्तु बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको छ। आज मिति 2080 असोज 21 गतेदेखि मङ्सिर 3 गतेसम्म सञ्चालन रहने यस कार्यक्रमबाट धेरैभन्दा धेरै नागरिकले लाभ लिन सक्नेछन् भन्ने अपेक्षा पनि मैले राखेको छु। यस प्रकार सञ्चालनमा रहने सुपथ मूल्य पसलले सन्दर्भ मूल्य तोक्ने हुँदा बजारमा हुन सक्ने अवाञ्छित मूल्य वृद्धिलाई नियन्त्रण गरी बजार स्थिरीकरण कायम गर्न सघाउ पुर्याउनुको साथै बजारमा व्यापारिक स्वच्छता कायम गर्न समेत सहयोग गर्ने मैले विश्वास लिएको छु। अन्तमा सुपथ मूल्य पसल सञ्चालन गरी नागरिकहरूलाई उचित मूल्यमा गुणस्तरीय सामान उपलब्ध गराउने सरकारको योजनालाई कार्यान्वयन गर्न खाद्य व्यवस्था तथा व्यापार company limited, salt trading corporation limited र दुग्ध विकास संस्थानले इमान्दारीका साथ आफ्नो कर्तव्य पुरा गर्नेछन् भन्ने विश्वास पनि लिएको छु। साथै निजी क्षेत्रको समग्र व्यापारी व्यवसायीलाई समेत सरकारको यो प्रयासमा साथ र सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछु। धन्यवाद। जय नेपाल।